साथीहरू, अब चाहिँ मेरी प्यारी आमाले चाहिँ रोटी पकाउनु थालिसक्नुभयो चुल्हामा। सो हाम्रो चाहिँ चुल्हा छैन नि त, सो त्यही भएर हामीले चाहिँ यहाँ इँटाहरू लगाएर चाहिँ म्यानेज गरेको छौँ। अन्त यहाँ मेरी प्यारी आमाले चाहिँ रोटी पोल्नु हुँदैछ है। आमा भनेको चाहिँ आमै हो नि त, आमाले बनाएको चाहिँ सबै कुरा मिठो हुन्छ नि त साथीहरू, होइन? सो आमा हुनेलाई कदर हुँदैन होइन, आमा नहुनेलाई कदर हुन्छ होइन। आमा नहुनेलाई थाहा हुन्छ नि त आमाको किम्मत के हो भन्ने, होइन? सो हाम्रो मम्मीले चाहिँ कस्तो दामी रोटी पोल्नुहुन्छ है साथीहरू, कस्तो मजाले पोल्नुहुन्छ रोटी हो। सानो रोटी हाल्नुहुँदैछ, पोल्नुहुँदैछ। यो चाहिँ यस्तो बिग्रेछ कि दुई तिनवटा चाहिँ भर्खर भर्खर आगोले हाल्नै दिएन नि त साथीहरू, मम्मीलाई पोल्यो नि है मम्मी, आगो ठुलो भएन।
आगो ठुलो होइन, ज्वालो यता हो।
सो अब चाहिँ यहाँ रोटी पोल्नु हुँदैछ मेरी आमाले हो। साथीहरू, आज चाहिँ खास दिवाली आएको जस्तो चाहिँ फिल भयो ताईमा रोटी घुमाउँदा चाहिँ। म चाहिँ यहाँ छु, म पनि पोल्छु, आमा छोरी मिलिमिली पोल्ने हो। मम्मीले अब अलिकति पोल्नुहुन्छ, त्यहाँदेखि म पनि पोल्छु। साथीहरू, एकदम थाकित भइरहेको छ हो, पोल्नुहुँदैछ मम्मीले। गाइस, यहाँ चाहिँ बिजी हुनुहुन्छ म्याडम। रोटी पोल्नु पर्दैन? पर्छ पर्दैन?
यहाँनिर सबै गरेर आएर चाहिँ यसो शान्त भइरहेको छु।